हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ? चाहिन्छ दिमाग। एउटा आफ्नो घर चलाउन नसक्ने कतिवटा जिल्ला चलाउनु पर्छ, यो थाम्नु पर्छ। 75-77 जिल्ला थाम्नु पर्छ। के के हेर्नुपर्छ त्यहाँ काम? के के हेर्नुपर्छ?
अब
थाहा छैन मात्रै नि, मलाई नै बनाइदियो प्रधानमन्त्री, मलाई नै बनाइदियो प्रधानमन्त्री भन्छ। त्यस्तो दिमागले हुन्छ? हुँदैन, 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 हुँदैन।
राष्ट्रपतिले अध्यादेश सिफारिस गरिसकेपछि हर्क साम्पाङ पागल भएका छन्, बौलाउन थालेका छन् साथीहरू। उनले सामाजिक सञ्जालमा लेखेका छन् कि सिधै तँ र ममको भाषा प्रयोग गर्न थालेका छन्। राष्ट्रपतिले पनि यो सरकारले जे ल्यायो।
बालेन सरकारले अहिले अध्यादेश ल्याउनु पर्ने कारण किन भएको थाहा छ? हर्कवादले गर्दा हो के।
हाम्रो देश नेपालमा जेनजीको सरकार आउने बित्तिकै हाम्रो बालेन शाहले चाहिँ 6वटा अध्यादेश किन ल्याए त सरकारमा? के कारण थियो त्यसमा अध्यादेश ल्याउनको? आखिर के हो खास कारण? अध्यादेशमा आखिर के के लेखिएको छ त र के के प्रस्ताव लिएर हाम्रो चाहिँ बालेन सरकारले राष्ट्रपतिको सामने त्यो चाहिँ पेश गरेका थिए र ती सबका सब पास भए आखिर किन? र यो अध्यादेश ल्याउन जरुरी किन थियो हाम्रो देशमा, जो कि यति सालसम्म अरू अरू अध्यादेशले चलिरहेको थियो हाम्रो देश भनेपछि आखिर यो अध्यादेश किन लिएर आए त? के का लागि लिएर आए त? आखिर यसले के गर्छ? के साँच्चै हाम्रो गाउँ समाजमा भएको जति पनि दुखित पीडित जनताहरू हुनुहुन्छ, सुकुम्बासीहरू हुनुहुन्छ, बस्तीहरू हुनुहुन्छ र गरिब दुखी जनताहरू हुनुहुन्छ, सबैलाई बराबर हुन्छ त त्यो अध्यादेशले भन्ने किसिमको जानकारी आज तपाईँहरूले म लिएर आउनेछु। मेन पोइन्ट, अध्यादेश किन आयो देशमा, त्यस विषयमा मैले चाहिँ आज एक एक गरी भिडियो लिएर आइसकेको छु साथीहरू। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेपछि आफ्नो आफ्नो प्रतिक्रिया लाइक गरेर कमेन्ट गर्न नभुल्नुहोला। अब ढिला नगरिकन हामी भिडियो सुरु गरौँ।
राष्ट्रपतिले अध्यादेश सिफारिस गरिसकेपछि हर्क साम्पाङ पागल भएका छन्, बौलाउन थालेका छन् साथीहरू। उनले सामाजिक सञ्जालमा लेखेका छन् कि सिधै तँ र ममको भाषा प्रयोग गर्न थालेका छन्। राष्ट्रपतिले पनि यो सरकारले जे ल्यायो त्यही पास गर्छ गर्छ भनेर भन्दैछन्। र अर्को कुरा, अध्यादेश राष्ट्रपतिले रोक्नु पर्दैन, के गर्छ यार भनेर लेखेका छन्। मानौ कि राष्ट्रपति उनको चाहिँ गुच्चा खेल्ने साथी हो, त्यसरी सम्बोधन गर्दैछन्। हर्क साम्पाङको कति अतिवादी चिन्तन छ, कस्तो चिन्तन छ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ। संसदमा चाहिँ कसैले रुबिना ठाकुरलाई चाहिँ बहिनी भनेर सम्बोधन गर्दाखेरि उनी यति धेरै आक्रोशित भएका थिए कि बहिनी भनेर सम्बोधन गर्दा, तर राष्ट्रपतिलाई के गर्छ यार, कस्तो मान्छे रहेछ यार, यार उहाँको त कस्तो त्यो जाँड खाने साथी जस्तो क्या। अनि यस्तो गर्दा पनि त्यो समर्थक वाह वाह हाम्रो हर्क साम्पाङ कस्तो खतरा, उहाँ जस्तो चाहिँ सभ्य मानिस कोही छैन भन्ने समर्थकलाई चाहिँ साँच्चीकै सलाम ठोक्न मन लाग्छ क्या साथीहरू। कस्तो मानसिकता हो, एउटा माननीय जतिको मान्छे कति सभ्य हुनपर्छ, कस्तो अलिकति भए पनि पदको मर्यादा राख्न पर्छ कि पर्दैन भन्ने समेत चिन्तन नभएको समर्थकहरूलाई पनि अचम्म लाग्छ क्या। अनि हर्क साम्पाङ अब त लास्टै भइसक्यो क्या, त्यो थर्ड ग्रेडमा गइसक्यो, उनी ग्रास लेभलमा गइसक्यो क्या। उनी खै कस्तो खालको मान्छे हो, यो हिसाबले त उनी एमाले काङ्ग्रेस भन्दा अझ खतरा, अझ डेन्जर बन्ने देखिन्छ क्या, अझ घातक देखिन्छन् क्या उनी। जबकि अध्यादेशको त पुराना राजनीतिक दलका मान्छेले पनि मजाले खुलेर समर्थन गरेका छन्। यो अध्यादेश कुनै देश बेच्नको लागि ल्याइएको छैन। पुराना राजनीतिक दलको सम्पत्ति शुद्धिकरणमा छानबिन गर्नको लागि, राजनीतिक नियुक्ति पाएकाहरूलाई चाहिँ हटाउनको लागि त्यस्तो त्यस्तो अध्यादेश ल्याएका छन्। त्यस्तो त्यस्तो अध्यादेश छ भनेपछि हर्क साम्पाङले मानौ कि यहाँ देशै बेच्न लागिसके, मानौ यहाँ देशै सिद्ध्याउन लागिसके भन्ने जसरी चाहिँ विरोध गरिरहेका छन्। अब हर्क साम्पाङको कुरै नगरौँ साथीहरू, उनको सोच कस्तो छ, उनी कुन लेभलको सोच राख्ने मान्छे हुन्, पुरै थर्ड लेभलको सोच रहेछ क्या। यो अध्यादेश किन चाहिएको हो, के को लागि चाहिएको हो? यो त सरकारलाई छिटो छरितो काम गर्नको लागि चाहिएको हो, पुराना राजनीतिक दलले गरेका गलत कामलाई चाहिँ निवारण गर्नको लागि चाहिएको हो भन्ने कुरा सबैले बुझिसके त, सबैले समर्थन गरिसके। म हरेक पल्ट भन्छु नि, हर्क साम्पाङ कुनै यहाँ सही गलत भएर चाहिँ विरोध गर्ने होइन क्या, विरोध गर्नकै लागि विरोध गर्ने हो। अब हर्क साम्पाङ नेता त यस्ता छन् भनेपछि अब समर्थक त अब कुरै नगरौँ कस्ता होलान्। अब नेता अगाडिको नेता जस्तो मान्छेले अब राष्ट्रपतिलाई त भनेर सम्बोधन गर्दैछन् क्या, अनि समर्थकले त अब मुख छाडेर आमा गाली दिनु सामान्य कुरा छ, किनकि अब नेतै त्यस्तो त्यो लेभलको भइसकेपछि अब अरूको कुरा नगरौँ साथीहरू। अब यस्तो छ अवस्था।
साथीहरू, आखिर अध्यादेश चाहिँ हाम्रो हर्क साम्पाङलाई शान्ति बनाउनको लागि हर्क साम्पाङको उछुलकुद देखेर हैन, हर्क साम्पाङले जो यो गतिविधि गरिरहेका हुन्छन्, हाम्रा माननीयज्यूले गरिराख्नु भएको हुन्छ सामाजिक सञ्जालमा, भिडियो मार्फत, स्ट्याटस मार्फत, हो यसलाई रोक्नको लागि लिएर आएको भन्ने जस्ता किसिमका कुरा पनि छन्। यति मात्रै कहाँ हो र, अब यो हेर्नुहोस् अझ।
बालेन सरकारले अहिले अध्यादेश ल्याउनु पर्ने कारण किन भएको थाहा छ? हर्कवादले गर्दा हो के। हर्कवादले गर्दा नै अध्यादेश ल्याउन यहाँ जरुरी देखिन्छ, नत्र त काम कुरा गर्नै नदिने, गर्नै नदिने, जहाँबाट पनि खुट्टा तान्न खोज्ने, जहाँबाट पनि विरोध गर्न खोज्ने होइन। अब हर्क साम्पाङ विगतमा उहाँ धरानको मेयर हुँदाखेरि उहाँले चाहिँ सुकुम्बासी बस्ती हटाउनका लागि भन्दाखेरि उहाँ ठिक होइन। अनि अहिले बालेन सरकारले यो धनजनको क्षति हुनु अगावै, वर्षायाम सुरु हुन अगावै हतार हतार जुन अहिले यो सुकुम्बासी बस्ती हटाए, अनि यो कामको लागि चाहिँ यति विरोध, अब जनताहरू एकजुट हुनु पर्यो रे, यो पर्यो रे, त्यो पर्यो रे, यति धेरै नेगेटिभिटी फैलाइरहेको छ होइन। यो सरकारप्रति यति धेरै नेगेटिभिटी के, यति धेरै नेगेटिभिटी भएको म त फर्स्ट टाइम यस्तो मान्छे देखेको क्या, यति धेरै नेगेटिभिटी फैलाउने मान्छे है। छिनछिनमा स्ट्याटस अपलोड गराएछ, छिनछिनमा स्ट्याटस अपलोड गराएछ। उहाँ बालेन सरकारलाई भ्याइ नभ्याएछ, यो गरौँ त्यो गरौँ, कति कार्य योजनाहरू बनाउनु पर्ने होला, के गर्नुपर्ने होला होइन। अनि हर्क साम्पाङ एकदमै फुर्सदिलो मान्छे, छिनछिनमा स्ट्याटस अपलोड भइरहेको छ, राजीनामा दे सरकार, अन्तर्राष्ट्रिय बेइज्जत भयो रे, यो भयो रे, त्यो भयो रे। हामीले प्रधानमन्त्री यो चेन्ज गरिराख्ने जुन सिस्टम छ नि, त्यो सिस्टमलाई बदल्नकै लागि अहिले जेनजी आन्दोलनपछि यति धेरै परिवर्तन चाहेका हौँ र बहुमतको सरकार पठाएर स्थिर सरकार चाहेका हौँ र 5 वर्षसम्ममा चाहिँ यो सरकारले राम्रो कामहरू गरोस्, देश विकास गरोस् भनेर जनताले चाहेको हो के। जतिखेर पनि हामीलाई यो प्रधानमन्त्री चेन्ज हुन आवश्यक छैन क्या, यहाँ काम गर्ने मान्छेहरूको नियत चाहिँ राम्रो हुन आवश्यक छ होइन। अब यो नियतमा अहिलेसम्म कुनै पनि खोट लाउनु पर्ने आवश्यक छैन। अहिलेको प्रधानमन्त्रीमा उहाँले गरिराख्नु भएको कामहरू लगभग ठिक ठिकै छ, किनभने एउटा बिग्रिसकेको भत्किसकेको घरलाई पुनर्बनाउनका लागि यति धेरै गाह्रो हुन्छ, यति धेरै गाह्रो हुन्छ, त्यो हामी सबैलाई थाहा भएको कुरा नै हो।
आखिरकार छर्लङ्ग र प्रशस्त भयो नि त अध्यादेश आउनुको कारण यस्तो पो रहेछ साथीहरू, बुझ्नुभयो नि तपाईँहरूले पनि। त्यसैले तपाईँहरूलाई पनि मैले ताजा ताजा अपडेटहरू दिनको लागि म सधैँ नै यस्तै गरी डेली भिडियोहरू लिएर आइरहन्छु। तपाईँहरूको साथ र सपोर्ट माया चाहियो मलाई पनि, मात्र सपोर्टमा के गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्।
मलाई मात्रै नि, मलाई नै बनाइदियो प्रधानमन्त्री, मलाई नै बनाइदियो प्रधानमन्त्री भन्छ। त्यस्तो दिमागले हुन्छ? हुँदैन, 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 हुँदैन। अब त्यसलाई त त्यो प्रधानमन्त्रीलाई एकदम झ्याकझ्याक पारेर हान्ने, भएको नभएको अब्दी लगाउने, हँ? त्यो प्रतिद्वन्द्वी पार्टी भयो भनेर आखिरी त केही पनि गर्दैन त्यो सातवटाले।
त्यसलाई दिनै नहुने।
अब त्यो रुबीलाई बिक्करमा दिएको रुबी।
के दिएछ?
उपसभामुख।